विशेष गरी चालकहरूको माध्यमबाट, ड्राइभरहरूको माध्यमबाट चाहिँ इन्डियालाई एउटा मेसेज दिएको भित्र पलाइहाल्छ। र यो चाहिँ मलाई लाग्यो यो बहुत ठुलो मेसेज हो, सन्देश बक्साहरू यसबाट चाहिँ।
सजिलो यो हेर्दा सानो देख्यो है, सानो देख्यो, तर मलाई चाहिँ ठुलो डस्टबिन जस्तो लाग्यो। किन भन्दाखेरि चाहिँ गाडी सबैजनाकोमा गाडी छ, इभन त्यो टुरिस्टहरू आउँछ बाहिरबाट पुरा आउँछ नि, उनीहरूको लागि चाहिँ उनीहरूले हेर्दा पनि राम्रो देख्छ, तपाईँहरूको गाडीमा टक्कै फिट हुन्छ। र यसमा चिप्स खाएको, चक्लेटको, टफीको जति पनि अब के अरे खोलहरू हुन्छ यसमा हाल्नुपर्छ। र अब हाम्रो सिक्किम त स्वच्छ भारतमा चाहिँ निकै राम्रो काम गर्दैछ हाम्रो सिक्किममा है। र गान्तोकको हेर्नुहोस् सबै जग्गा हेर्नुहोस् त सफा छ, अरू जग्गा हेर्नु सफा छ नि। अब यो सफा भएकोले गर्दा चाहिँ हाम्रो हेल्थ पनि राम्रो छ। खासमा हामीले याद हुँदैन कि खासमा ड्राइभर दाजुभाइहरूको पनि हेल्थ भयङ्कर राम्रो हुँदैछ नि। अन्त आफैलाई पनि सफा, टुरिस्टहरू पनि खुसी।
टुरिस्टहरूलाई कि उनीहरूले सोध्छ कि सिक्किम आयो खिड्कीबाट बाहिर फ्याँकिदियो भने, तर हाम्रो चाहिँ यहाँ छैन। त्यस कारण उनीहरूलाई दिनुहोस्, याद दिलाइदिनुहोस्, तपाईँले पनि रिमाइन्ड गरिदिनुहोस् कि यो डस्टबिन हो, आप कुछ खाएगा तो।
र यसमा 700 ग्राम चाहिँ प्लास्टिक कचराहरू है, मैलाहरू चाहिँ एक।
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। पर्यटनको क्षेत्रमा विशेष गरी वाहन चालकहरूको अहम भूमिका हुने गर्दछ। सिक्किमको पर्यटनको क्षेत्रमा पनि सिक्किमका वाहन चालकहरूले एकदमै राम्रो भूमिका निर्वाह गर्दै आएका छन् र उहाँहरूले कहीँ कतै कुनै प्रकारको समस्याहरू पनि झेलिरहेका छन् र यसबारे हामीसँग कुराकानी गर्न दुईजना वाहन चालकहरू हुनुहुन्छ, हामी उहाँबाट जान्नेछौँ। तपाईँहरू दुईजनालाई स्वागत छ है। विशेष गरी सिक्किमको पर्यटन क्षेत्र एक दशक अघिदेखि निकै अगाडि बढेर गएको छ, धेरै बढावा प्रमोसन बेसी बढेर गएको छ। सँगसँगै प्रब्लमहरू पनि आउँछ, प्रब्लमहरू पनि फेस गरिन्छ। कस्तो कस्तो प्रब्लमहरू तपाईँले फेस गरिरहनु भएको छ?
सबैभन्दा पहिला आज यो मारवाडी समाजलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले यो एकदमै राम्रो सोच एउटा मोटिभेट यो स्वच्छ भारत अभियानप्रति है, यो हामीलाई खुसी लाग्यो, राम्रो लाग्यो, यो दिनुभएकोमा धन्यवाद छ तपाईँहरूलाई अघि हाम्रो ड्राइभर तर्फबाट हो। सो यो हामी टुरिस्टलाई अभियसली यसको विषयमा भन्नेछौँ, साफसफाइको विषयमा हो। हामी कचराहरू बाहिर फ्याँक्नु दिँदैन, यसमै हामी जम्मा गरेर कहाँनिर यसको डिस्पोज गर्नुपर्ने हामी त्यो गर्छौँ हो। तपाईँहरूलाई धन्यवाद। र सो टुरिस्टको प्रब्लम चाहिँ तपाईँको यस्तो खाले छ सिक्किममा। अब अहिले भन्नुभयो यहाँ हाम्रो चिफ गेस्टहरूले टुरिज्ममा टुरिस्टलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ एकदम भन्नुहुन्छ है उहाँहरूले। त ठिकै छ, अहिलेसम्म टुरिज्म राम्रै छ सिक्किममा, तर कतिवटा कुरा प्र्याक्टिकली हामी ड्राइभर मतलब चालक हामी ड्राइभरहरूलाई अब प्र्याक्टिकली एउटा एक्सपिरियन्स भएको चिज म भन्दैछु यहाँनिर। जस्तै गरेर हामी यहाँबाट टुरिस्ट लान्छ है, लोकल साइट सिन घुमाउँछ, त्यो घुमाउँदाखेरि बाटोमा लाइक पोइन्ट्सहरू आउँछ अन the वेमा। So example like plant conservatory, त्यसको एक्जाम्पल लिनेछौँ हामी। किन त्यहाँनिर चाहिँ तपाईँको के छ भनेदेखिलाई रोडमा पार्किङ छ है, फर्स्ट अफ अल साइडमा पार्किङ पनि छ, त्यो पार्किङले पुग्दैन, हामी रोडमा गाडी पार्क गर्छ। र त्यहाँ चाहिँ के छ भने मेन प्रब्लम चाहिँ हामीलाई त्यो रोडमा पार्क गरेको चाहिँ एकदमै अप्ठ्यारो टाइपले पार्किङवालाहरूसँग थुप्रो खेप झगडा पनि भइसक्यो। हामीले यो इस्युजहरू थुप्रो थुप्रो मिटिङमा पनि भन्यो, तर हाम्रो यो कुरा अहिलेसम्म केही ओपनली कसैले ल्याइदिएको छैन हो। सो त्यहाँ चाहिँ के हुन्छ भने टुरिस्टले कतिले भन्छ टुरिस्टले 20 रुपियाँ दिनु लागि अब गिचगिच गर्यो भन्छ, त्यो होइन। टुरिस्टले पैसा पुरा तिरेर हामीलाई यहाँ जाँदा 1000 1500 हामीलाई पे गरेको हुन्छ। हेर्नुहोस् है, 1000 1500 पे गर्दाखेरि 20 रुपिस उनीहरूको लागि केही माइने राख्दैन, तर उनीहरूले अन्नेसेसरी खर्च चाहिँ गर्नु मान्दैन हाम्रो एक्सपिरियन्समा है। त्यो रोडमा पार्किङ गर्दाखेरि हामीलाई 20 रुपिस पार्किङ माग्छ, जस्ट त्यही रोडदेखि त्यहीँनिर टुरिस्ट एन्ट्री गर्दा त्यहाँ टुरिस्टलाई फेरि entry fees 20 rupees per person per head, even नानीलाई पनि माफ छैन हो। हाम्रो के भनाइ छ भनेदेखिलाई चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ यति छ, या त त्यो टुरिस्ट फिसलाई कन्टिन्यू लिया जाओस्, एन्ट्री फिस लिनुहोस्, ड्राइभर गाडी जुन चाहिँ बाटोमा पार्किङ गर्छ त्यसलाई फ्री गरिदिनुहोस् है, या त पार्किङ फिस लिनुहोस् गाडीको, टुरिस्टलाई एन्ट्री फ्री गरिदिनुहोस्। किनभने रोडमा त हामीले अलरेडी टोकन ट्याक्सहरू तिरिरहेको छ नि त इयरली 1200, फिटनेस 600 गरेर हामीले अलरेडी पेड गरेको छ ट्याक्स। तर भए पनि हामीले बाटोमा यो इस्युज थुप्रो खेप हामीले उठाइसक्यो, तर अब अहिलेसम्म भएको छैन हाम्रो सक्सेस है दाजु।
सायद
अब मभन्दा सिनियर यहाँ हुनुहुन्छ होइन, उहाँलाई पनि सोध्नुहोस्, यो हामीले थुप्रो खेप उठाइसकेको इस्युजहरू हो।
ओके, अघि तपाईँले एउटा टोयलेटहरूको पनि समस्या भोगिरहेको कुरा गर्नुहुँदै थियो, कस्तो प्रकारको समस्याहरू अघि आएको छ?
मतलब मैले अब टुरिस्ट मात्रै घुमाउँछु हामी, तर टुरिस्टको वेलफेयरको हिसाबले र जस्तो प्रकारले हामीले पार्किङहरू हरेक एभ्री मतलब 100 यार्डको बादमा पार्किङहरू छ, पार्किङमा त उठ्दैछ होला, तर अब गुन्जङ मोनेस्ट्री भयो तपाईँको, लासा फल विशेष गरी हामीले टुरिस्ट घुमाउँदाखेरि अलिकति अब हामीलाई पनि अप्ठ्यारो हुन्छ, टुरिस्टलाई हामीले कसरी कन्भिन्स गर्नु। अब बाथरुम छैन, लेडिज विशेष गरी लेडिजहरू आउँछ बिचरा, प्लान्ट कन्जर्भेटरीमा त लो दुःख सुखभित्र जान्छ होला। फेरि
कहाँ हो प्लान्ट कन्जर्भेटिभ एक्ज्याक्ट ठाउँ?
एक्ज्याक्टली बुलबुले स्मृतिवन त्यो भयो, त्यहाँबाट अगाडि त्यो लासा फलमा कोही अप्सन छैन र हामीले टुरिस्टलाई कराउँछ, ए भैया क्या कर रहा है क्या कर रहा है, त अर्को अप्सन त केही छैन।
बुलबुले स्मृति।
त त्यस्तो ठाउँतिर अलिक पानी पर्दा या घाम लाग्दा एउटा रेन सेड जस्तो बनाइदिएर पनि मान्छे एकछिन पानी खाँदा उभ्नु सकोस्, त्यस्तो टाइप पाराको केही यसो रेन सेडहरू टोयलेट बाथरुमहरू बनाइदियो भने चाहिँ टुरिस्टहरूलाई, हामीले टुरिस्टले त सब पैसा तिरिराखेको हुन्छ बिचरा, तर पानी पर्दा भागाभाग हुन्छ, घाम लाग्दा पनि यो हुँदैन, सेल्टर हुँदैन,
ओके, तपाईँको कुरा गर्दै है, विशेष गरी यो जब गान्तोकको साइट सिङ गराइन्छ 7 point, 5 point, 10 point भन्छ, कुन कुन पोइन्टमा चाहिँ स्पेसली यस प्रकारको टोइलेटहरूको व्यवस्था छैन?
कुनैमा पनि छैन अहिले फिलहाल,
अब तपाईँको यस्तो छ कि पोइन्ट्सहरूमा अब उहाँ सिनियरले भन्नुभएको कतिवटा पोइन्ट त सायद टुरिज्म लिस्टमा छैन, तर ड्राइभर्सहरूले बनाएको पोइन्टहरू पनि छ है। सो त्यसमा हामी सायद गल्ती पनि होला, माफ गरिदिनुहोस् है। तर अब प्रायः जग्गामा टोइलेट फेसिलिटिजहरू छ अहिले चाहिँ हेर्दा, जस्तो बागथाङमा गरेको छ, फ्लावर सोमा छ है, हनुमान टोकमा पनि राम्रै बनाएको छ, गणेश टोकमा पनि छ। मैले विशेष गरेर मेरो चाहिँ अब यो टोइलेटको चाहिँ होइन इस्यु, टोइलेट छ फेसिलिटी चाहिँ बनाइदियो, मेरो चाहिँ खालि त्यही मात्रै छ।
रेन सेड पनि छैन,
मेरो अब मेरो मतलब हामी सबै सारा ड्राइभरहरू हरेक पोइन्टमा हामी डिस्कस भइबस्छ यो कुरामा है। यो कुरा लिएर हामीले हाई लेभल पनि कुरा पुऱ्याएको छ। यो कुरा के नाम भन्नुहुन्छ उहाँको, उहाँलाई हामीले निवेदन पत्र चढाएको छ, हामी चिल्ड्रेन पार्क स्ट्यान्डको थ्रु चढाएको छ है, पार्किङको विषयमा, टुरिस्ट पिकअप गर्नु नपाउने होटलको पार्किङमा पनि। सो योहरू थुप्रै हामीले पुऱ्याएको छ। मेन चाहिँ हाम्रो त्यही छ, हामीलाई त्यो जुन चाहिँ रोड साइड पार्किङ उठाउँदैछ जिएमसीको अन्डरमा आउँदो रहेछ है,
that means त अहिलेको त त्यो समस्या सँगसँगै जुन उहाँले टोइलेटको भन्नुभयो, जुन चाहिँ नयाँ पोइन्ट चालकहरूले आफै क्रिएट गरेको ठाउँमा सायद नयाँ पोइन्टहरूमा चाहिँ त्यो नभएको हुनसक्छ।
नभएको हुनसक्छ त्यो चाहिँ। बाँकी रेस्ट अफ the पोइन्टमा चाहिँ अब टोइलेट फेसिलिटी चाहिँ छ, त्यो चाहिँ डाँट्नु भएन हो।
त्यो पनि छ। नै अब जस्तो फ्लावर सोमा छ, तपाईँको टोयलेट छ त्यो, तर यति टाढो छ कि त्यो एउटा बुढो मान्छे जस्तो लेडिजहरू आउनुहुन्छ, बुढो एजेडहरू, जो सिनियर सिटिजनहरू, त्यो त्यहाँ पुग्नु नै सक्दैन बिचरा।
तर पार्किङको चाहिँ
फ्लावर सो कहाँ छ त्योतिर तल जाँदा फर्केर आउनु सक्दैन। त्यो बुढो ओल्ड एजहरू जस्तो सिनियर सिटिजनहरूको लागि कोही फेसिलिटी छैन।
Thank you so much तपाईँलाई।
Thank you very much. Thank.
धन्यवाद।
This is Kavita Sharma reporting for Sikkim Chronicle.